नमस्ते सबैजनामा, welcome back to another vlog। साथीहरू सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू होइन। हामी पनि एकदम फिट एन्ड फाइन, अलिकति चिसोले चाहिँ समाइरहेछ। र हाम्रो भाउजू सुडी भाउजू हुनुहुन्छ नि, उहाँ चाहिँ माइतबाट आइसक्नु भएको छ। दुई चार दिन उहाँ भिडियोमा देखिनु भएको थिएन, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि अब तपाईँहरूले सबै प्रायः जसो साथीहरूले कमेन्ट्स गर्नुहुन्छ, प्र्याङ्क गर्नु भाउजूलाई प्र्याङ्क गर्नु भन्नुहुन्छ होइन। तर भाउजूलाई प्र्याङ्क गर्नु चाहिँ सोचेकै हो, सोच्नु चाहिँ, तर कस्तो भने भाउजूको चाहिँ यो धड्कनमा चाहिँ थोरै उयो छ क्या, मतलब समस्या त्यस्तो समस्या त होइन, तर केही कुरो झट्टै उसलाई भयो भने चाहिँ अलिकति सास फेर्नु चाहिँ अलिकति गाह्रो हुने त्यस्तो फिल हुन्छ अरे। त्यो हुनाले हामीले सोची चाहिँ राखेको थियौँ, तर अहिलेसम्म चाहिँ हामीले गरेको थिएनौँ। एकचोटि सगुन हाम्रो छोरीसँग प्लानिङ गर्दा पनि छोरीले पनि खोइ त्यस्तो त्यस्तो छ बाङ्गा के गर्ने भन्नुभयो, ए भन्यो छोरीले पनि। अनि मैले पनि ठिकै छ त्यसो भए, हामीलाई पनि थाहा हुन्छ नि त अब अरू बेला यताउता गर्दाखेरि पनि अलिकति उसले झस्स के देखायो भन्यो भने उसलाई चिसो मन नभने यताउता हुने हुन्छ। त्यो हुनाले हामीले सोचिरहेको थियौँ गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर सोचिरहेको थियौँ। तपाईँहरूको कमेन्ट्सको लागि चाहिँ हामीले व्यवस्था चाहिँ गरेको थिएनौँ, व्यवस्था गरेरै हामीले मनमा राखेको थियौँ। आज first and last video prank गरिदिउँ न भनेर सोचिरहेको छौँ। मैले एउटा दिमाग लगाइरहेको छु। प्र्याङ्क चाहिँ हुनेछ साथीहरू चुरोटको होइन, ध्वाँसेले चुरोट गोजीबाट म ध्वाँसेलाई लगेर म चुरोट गोजीमा लगाइदिन्छु, अनि चुरोटको प्र्याङ्क हुनेछ। के कस्तो रियाक्सन आउँदो रहेछ सुटी भाउजूको चाहिँ हेरौँ होइन। भन्दा अब त्यसरी प्र्याङ्क गर्नु त राम्रो होइन, सही होइन, र पनि अब तपाईँहरूकै रिक्वेस्टले गर्दा चाहिँ म फर्स्ट एन्ड लास्ट प्र्याङ्क हो यो चाहिँ। योभन्दा उपरान्त चाहिँ म प्र्याङ्क गर्दिनँ, किनभने भाउजूको उसले सहँदैन, सक्दैन, भाउजूको मुटुले थाम्दैन। र साथै त्यस्तो कुराहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ प्र्याङ्क गर्नुभन्दा अगाडि होइन। अब म अब फुच्चेसँग ध्वासे भतिजसँग म प्लानिङ गर्छु के कस्तो गर्ने कसो गर्ने भनेर। ओके साथीहरू, keep watching, let's see the reaction होइन, कस्तो हुनेछ भाउजूको, हेर्दै जाउँ है त साथीहरू।
साथीहरू यहाँ चाहिँ हाम्रो काका भतिजको चाहिँ सानो प्लानिङ हुँदैछ सुडीलाई प्र्याङ्क हान्ने, तर हेरौँ सक्सेस हुन्छ कि हुँदैन, त्यो त भरे नै थाहा हुन्छ। यो चाहिँ अलिक डराइरहेछ क्या। फेरि प्लानिङ चाहिँ कस्तो छ भने साथीहरू, फेरि यसले चाहिँ चुर लिएर हातमा बस्ने प्लानिङ छ क्या।
मारिहाल्छ नि आमाले।
यो चाहिँ डराइरहेछ साथीहरू, आमाले मार्छ भनेर कुरा गर्दाखेरि यसले चाहिँ नगरौँ कि बाङ्गे भन्दैछ, र पनि हामी गरेर छोड्छौँ। भन्दा गर्ने नगर्ने
त्यसो मार्छ।
मार्दैन हो, के डराउँछस् हौ मुला चाहिँ तेरो छोरा मान्छे भएर।
तपाईँ गर्नु न बरु।
मलाई त म गरेँ भने त वास्तै गर्दैन नि,
अब किन वास्ता गर्दैन?
तैँले गरिस् भने त खतरा रियाक्सन आउँछ त मुला। कि म हान्दिउँ?
तपाईँ हान्नु न, तपाईँ हान्नु न अहिले।
तर म हान्दा त त्यस्तो रियाक्सन आउँदैन क्या, तैँले हानेको र मैले हानेको फरक पर्छ नि त।
मुमाको अगाडि हान्नु न। मुमा र मम्मी गफ गर्दै गरेको होला।
मुमा त वास्तै गर्दैन रे, मुमा त म त मुमाको त त्यस्तो खतरा रियाक्सन आउँदैन कि। तैँले चाहिँ हान्यो भने अँ भन न, म पनि हान्दा आउँछ कि, तर त्यस्तो मेरोमा चाहिँ आउँदैन क्या। मलाई चाहिँ अब त्यस्तो उयो सोच्दैन नि त। तैँले चाहिँ एकचोटि हान्यो भने कस्तो रियाक्सन आउँछ क्या, बुझिस्?
होइन, आमासँग गफ हान्छु गोजीमा हात राखेर, अनि गफ हान्छु हान्छु, अनि आमालाई एकछिन जिस्काउँछु, अनि ठ्याक्कै यता निस्केपछि ठ्याक्क अलिक निकालेपछि गोजीबाट यसो हात राखेर ह्या गर्दा सट्टै झारिदिन्छु क्या।
अँ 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 अलि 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 बिच्के कस्तो गर्न, अलि बिच्के कस्तो गर ल।
सट्ट झारिदिन्छु।
यही लुगाले दिउँ।
के हुँदैछ हौ आमा छोराको यहाँ फेरि?
जहाँ छ जहिले तहिले त्यस्तो कानको हेलमेट खोल्नु छैन जहिले तहिले।
अनि के भयो त, मैले गीत सुन्दा म ऱ्याप सुन्छु भनेर यहाँ
कानको दुलो पनि सालाको संसार नअट्ने, यत्रो त धुवा गर्ने हुन्छ र अनि मोर साला कानको त एक सेकेन्ड त ठेडी ननिकाल्ने चाहिँ तेरो के हो त?
फेरि ब्याटल जाँदैछ साथीहरू आमा छोरा।
गीत सुन्छु क्या आमा, म गीत निकाल्न आँटेको क्या।
खोइ कहाँ गीत बजेको छ? कुन गीत निकाल्छिस्?
अनि यहाँ सुनेको तपाईँले त्यहाँ सुन्नुहुन्छ? यहाँ खाँदाखेरि
यहाँ मलाई सुन, सुन यहाँ गीत।
तपाईँ बिहोस हुनुभयो भने
ज्याकेट लगाएको छ तिनटा मसला
फोर आयो, फोर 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 आयो, फोर फाइभ फोर छ।
म त्यस्तै खालको गीत मात्रै सुन्छु क्या।
छ नि।
लु लु फोर फाइभ फोर फाइभ। फेरि यताबाट चाहिँ फेरि सुन, फेरि के अरे भन्नु त।
जेठीलाई भनेको नि तिम्रो छोरा तिमी नहुँदा घरै बस्दैन।
ब्याटल हेर न,
अलिक लात्ताले देऊ दिइहाल,
उयो त उस्काउँदैछ
नक्कले लातीलाई ए नातिलाई लात्ताले देऊ है।
त, उस्काउँदैछ त। यता मुमा उस्काउने होइन, यता नात ओ आमा छोरा।
अनि आफूले कमाएको फोन पनि खेलाउनु नपाउनु।
आमामा
अब त तपाईँले कमाइदिएको होइन त फोन, आफै कमाएर किनेको।
कमाएर किनेको भन्दैमा रात दिन 24 घन्टा त कानमा ठेडी मात्रै घुसाएर ठेडी
अनि आफ्नो माल त जे पनि गर्नु पायो नि त, आफ्नो माल त जे पनि गर्नु पायो नि त, अरूले दिएको माल हो र थोडी न। आफ्नो त जे पनि गर्नु पायो, जतिले पनि चलाउनु पायो, जे गर्नु पायो, फुटाए पनि चलाए पनि जे गरे पनि तपाईँलाई के को सरकार?
24 घन्टा कस्तो माया। यतिको उमेरमा केटी केटा नबोल होइन बोल, म समय अनुसार म पनि बुझ जान्दछु त, तर 24 घन्टा हग्दा मुत्दा राति सुत्दा उठ्दा सुत्यौ हग्यौ।
यहाँ केही सुनेको छ?
अहिले त निभाइस होला नि, अहिले त निभाइस।
अहिले निभाउनु अरे अब एक्कासी र।
के अरे राति सुत्दा उठ्दा के अरे हग्यो।
एक्कासी उमेर हो, नबोला भन्दिनँ म, यतिकै तिमीहरूलाई म त्यति साह्रो पाप पनि गर्न चाहन्न। गर बोल, तर अतिदेखि चार,
यहाँ सुन्नु कि आमा, एउटा कुरा सुन्नु कि, यहाँ सुन्नु न, खाना मुखलाई जुङ्गाले कहिले पनि छेकेर सकिँदैन क्या। त तपाईँले जति नै यहाँ पढ्नु न बडबडाउनु न। ए
अतिदेखि चार आफ्नो भविष्य कता छ के छ त्यस्तो उनले पनि अलिक ध्यानमा गर। तेरो उमेरले डाँडा काटिसक्यो, तेरो उमेरको साथीहरू कहाँ कहाँ पुगेर के के गरिसक्यो।
हो
नगर्नु न काका त
अनि अब काकासँग दाँचेर हुन्छ?
के भएको?
अम्मामामा काका यही छ भनेर पो उता
यहाँ सुन्नु न, 30 हानेको मान्छे त घर बसी बसी खान पाइरहनु भएको छ। म त झन् भर्खर 18।
उसले कमाएर खुवाउँदैछ बाबुआमा, उसले त कमाएर थुपारेको थियो र पो खान्छ त। त्यसले कमाएर थुपारेको छेस
त्यो के हो?
गरेर चाट बाटो उठाएर खा। राम्रो भन्दा अब आमा बाउ पढे लेखेको छैन, त्यत्रो मोबाइल उन्दी पनि नेटको जमाना छ,
त्यही त बुद्धनाथ।
ल्याङ नगर्नु है।
यताउता बुझ्नु। अनि त्यसपछि
मोबाइलमा सबै कुरा हुने भए मान्छेहरू यहाँ कति जना यहाँ बसिरहेको छ नि यहाँ युवाहरू।
ए ए ए ए मोबाइल पनि खेलाउनु जान भने त्यही मोबाइलबाट नि ज्ञान गुण पाइन्छ।
त्यही भएर यहाँ अस्ति आन्दोलनमा कतिजना युवाहरू चाहिँ घाइते भएर बसेको छ, त्यो मोबाइलमा सबै कुरा हुने भएर।
मोबाइल खेलाउनु जान भने त्यही मोबाइलले राम्रो पाठ सिकाउने हो, खेलाउनु नजान भने त्यही मोबाइलले बिगार्ने हो।
यी सिकायो, कहाँ सिकायो राम्रो? खोइ कहाँ सिकायो देखाउनु त लु। कसले चाहिँ मोबाइलले राम्रो कुरा सिकाएर गरेको छ यहाँ देखाउनु न।
किन सिकाउँदैन कति?
कसले चाहिँ गरेर देखाएको छ त्यो चाहिँ देखाउनु न यहाँ।
अनि मासालाई कुटुमलाई जस्तो गरेर आएर म झोकिँदैन दिउँ म। राम्रो भन्दा एक लाठी दिएर तेरो म
कसले चाहिँ गरेको छ त्यो चाहिँ देखाउनु न त भनेको क्या। मोबाइलले कहाँ देखायो त, कसले चाहिँ गरेको देखाएको छ त्यो देखाउनु न यहाँ।
मोबाइलले धेरै राम्रो राम्रो कुराहरू सिकाउँछ।
ओइ ओइ कहाँ?
च्याप बसेर बोल राम्ररी सानो स्वरले। बाबुआमासँग कसरी बोल्नु पर्ने भन्ने कुरा थाहा छैन।
हाम्रो आमा त यस्तो ग्याङ हुन्छ कि यतिको उमेरमा।
राम्रो ग्याङ भयो यो भनेको
अनि ग्याङ त हो नि त, अनि मोबाइलले चाहिँ हुन्छ त। अनि तपाईँ चाहिँ कुन जमाना हो, तर ढुङ्गा युगबाट आएको मान्छे भर्खर मोबाइल देखेको यस्तै हुन्छ।
राम्रो
जम्बुटको लेस खोज्ने मान्छेहरू यस्तै हुन्छ।
राम्रो पाठ सिकाउँछ मोबाइलले पनि।
लु तपाईँ पनि लु मोबाइलबाट गर्नु त लु, के गर्नु मोबाइलबाट?
गरेको छु त, त्यही भएर त अनि तिमीहरूलाई फ्रिडम छोडिदिएको छु त मोबाइल खेलाउनु।
लु त मोबाइलबाट लु मैले गर्नु सक्दिनँ, लु तपाईँ गर्नु त राम्रो काम के हुन्छ?
म पढेको छु,
पढेकोले मात्रै हुन्छ,
म पढे लेखेको छु,
मोबाइलले हुन्छ अरे।
तिमीहरूलाई त्यही भएर त पढाएको लेखाएको
मोबाइलले हुने भए त सबैजनासँग मोबाइल हुन्छ त, खोइ केही गरौँ।
होइन।
मोबाइलले कत्रो कत्रो कमाइरहेछ त, भिडियो बनाएर कमाइरहेछ तँलाई,
कहाँ कुन ठाउँ
म नि भिडियो बनाउनु।
बना
अनि बनाएर कमाउनु परेन।
सिगान फाल्दा जुगामा अड्किने भइसक्यो। आफ्नो छोरा छ भनेर कत्रो आश गरौँ, केही गर्छ होला, बुझ्दैछ होला, अब त अलिक दिमाग आयो मेरो छोराको भनौँ।
आयो अझै नाक दुखिरहेको छ, अस्ति फुटसल खेल्दा हान्दै थियो नाकमा।
ल गनगन गर्दै गर्नु ल, म चाहिँ यहाँ पुगेर आउँछु। साथीहरू हाम्रो छोटी भाउजू चाहिँ फुचेले स्टाइल ग्याङ ग्याङ गर्दैछ होइन, ल्याङ ल्याङ हान्दैछ। म चाहिँ यहाँ चुर लिएर आएको छु, अब म यसलाई सुटुक्कै गोजीमा लगाइदिन्छु। लेट्स चाहिँ कस्तो रियाक्सन हुन्छ होइन। त्यसले चाहिँ ठक्क यस्तोमा झार्छ क्या, हिँड्दा हिँड्दै प्लात्तै झार्छ होइन भुइँमा। अनि सुटीको रियाक्सन हेरौँ है आज। सबैले प्र्याङ्क प्र्याङ्क भन्दै हुनुहुन्थ्यो होइन, तपाईँहरूले प्र्याङ्क प्र्याङ्क भन्दै हुनुहुन्थ्यो, प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भन्दै हुनुहुन्थ्यो। आज हामी प्र्याङ्क गर्नु लागेको छौँ। Let's see साथीहरू, हल्ला गर्दैछ आमा छोरा होइन। Let's see कस्तो हुन्छ।
मान्छेको यहाँ हेर्नु न, मान्छेको यहाँ हेर्नु,
अझै सकेको छैन गन्थन।
यहाँ हेर्नु, मान्छेलाई केही नगरी केही नगरी केही नगरी हुन्छ नि, त्यो बसेर खाइरहेको कसैलाई केही छैन।
उसको बुढी छोराछोरी ल्याउँदा मात्रै पो कमाउनु अरे साले। बुद्धि
कति स्वतन्त्र छ, कति उयो छ त्यहाँनिर, तर यहाँ चाहिँ गर्दा पनि नहुने,
के चाहिँ गरेको छैस हौ? के चाहिँ गरेको छैस हौ?
गर्दा पनि नहुने, नगर्दा पनि नहुने।
के चाहिँ गरेको छैस अहिलेसम्म? के चाहिँ गर्ने भनेर फुर्ती बढाउँछस् हौ साला?
के चाहिँ गरिन त्यो चाहिँ भन्नु न, के चाहिँ गरिन?
के गरिस्?
आफूसँगैका साथीहरू चाहिँ खाएर घुमेर 10 बजेसम्म सुतेर,
नहाँसी बोल, नहाँसी, सिरियस भएर।
ए
11 बजेसम्म सुतेर, जति भन्यो त्यति पैसा दिएर हिँडेर कति डुलेर मोज हानिरहेछ।
त्यस्तो त कुलङ्गार म त दिन्न त्यस्तो त।
कस्तो कुलङ्गार
जा तेरो झोलामा लुगा बोकेर गइहाल बरु, म त त्यस्तो त। म पनि हामीले पनि बाबाआमालाई त्यस्तो गरेन, मलाई पनि मन पर्दैन।
ल्या नगर्ने मलाई तपाईँहरूले एकछिन घर बस्नु दिने मलाई।
यो मासुले त टाउको कति फुटाएर हेर्नु मन लाग्छ, कस्तो खालको दिमाग छ भनेर।
यहाँ खोलिदिउँ यहाँ।
चाँठोलाई म एकै दालमा तेरो म एकछिन पो घरमा बस्नु दिनु अरे, ल्याङ नगर्नु अरे, उसको
सिरियस भएर कुरा गर्न अनि पो भनेको पाउँछ त नि, भनेको मान्छे त हाँस्दै गर्छ नि।
छोराछोरी बुढी छ र मैले कमाउनु जानु अरे।
अनि किन मैले 1 लाख रुपियाँ 10-12 लाख रुपियाँ यहाँ घरमा फसाइदिएर राखेको छु र घर बस्नु नदिने।
ल्याइहाल। म फसाए पनि तेरो कमाउने उमेरमा चाहिँ कमाउनु जा। केही आमा चुरोट झर ओइ,
ल
अम्मा चुरोट झर ओइ।
ल, अरे
यहाँ आइज। यो कसरी आयो?
अरे भएको त
यहाँ आया मोरिस त मासला।
यसले चुरोट खान थालेको
तैँले यो के खाएको छेस् भन्? अब तँलाई म यस्तो दिन्छु कि म
साथीहरू। ल त्यहाँ लगाइदिएको। अरे
यसको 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 म
त्यसले चुरोट खान थाल्यो क्या यसले?
खानु थालेर त झरो त।
ओ यहाँ जा फुच्चा,
यस्तो नि यसको यसको म
चुरोट खान थालिस्?
के खान्छ हौ?
अनि कहाँबाट झर?
यो कहाँबाट झर? अहिले म कुन चाहिँ मलाई म मजाले अब म यस्तो दिन्छु कि म यो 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 असत्य यो बिग्रिसकेको छ क्या भित्रभित्र।
अरे कहाँबाट ल्याइस् चुरोट तैँले?
तपाईँको झरो होला,
अहिले मेरो झर्छ अहिले मुला, तेरो गोजीबाट झरेको होइन?
यो बिग्रिसकेको छ के?
तपाईँको झरेको
यसले चुरोट खानु थालेछ हौ।
यो बिग्रिसकेको छ यो।
होइन, बाबाको झरेको क्या?
सिसा कस्तो गर्न मुला, नहाँस्नु ल।
तँ के घिचेर मर्नु थालेको रहेछस् हँ?
खाइदिएको नि के भयो त?
किन आज आमा छोरा बिहान बिहानै परेको परे गर्छ?
खोइ यसले खोइ यसको गोजीबाट चुरोट निक्लेछ, के गरेको नि के यसले खान थाल्यो? त्यसले थाल्यो कि के हो?
खाइदिएको नि
के
कहिले खान थाल्यो चुरोट?
अब तेरो भात खाएर भएन र चुरोट खाने, यसको मुखमा चुरोटै मात्रै खादिनुपर्छ, भात नदिने।
तँलाई लाज शर्म छैन?
किन
अझ किन भन्दैछ?
के हो त? अनि दुनियाँले खाइरहेछ।
ए भयो भागो, ए भयो भागो।
खाइरहेछ अरे।
बचाऊ बचाऊ।
तेरो पख यहाँ
बचाऊ
मासला त मरेर सिनोलाई, सिनोलाई नि म
बचाऊ, कसले खान थालेछ चुरोट तेरो? अहिले म
यो साला सिनोलाई म
यसको त अहिले त यो भित्रभित्र यसले बिग्रिसक्यो। यसले के खान्छ? यसले धुलोहरू पनि खान्छ क्या हो?
यो गन्दा घर बस्दैन, आमा छैन भने आमा फेरि आएपछि त अनन्दै भात पकाउन थालिहाल्छ।
है एकैछिन यहाँ सुँगुर बाख्रालाई चारोहरू पनि दिएको हुँदैन।
यो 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 मान्छे यो राम्रो होइन हौ, यो
सुँगुरहरूलाई दिन्छ नि चारो, बेलुका बिहानै लगाइराखिदिन्छ,
हो म त देख्दिनँ त नि।
लाउँछ।
साला
त्यो चुरोट चाहिँ कहाँबाट ल्याइस् अन्त?
दोकानबाट।
कसले खान थाल्यो?
बच्चाले जस्तो कहाँबाट रक्सी लगिस् भनेर भन्दाखेरि तपाईँले ठेकामा पुर्याउनेबाट
यसको करङ भात्ने बेला भएछ है साथीहरू, एउटा चुरोट खान थालेछ। कसरी त्यसरी हुन्छ हौ?
होइन
आफ्नो गोजीबाट झरिरहेछ।
चुरोट खाने मान्छेको मुखले बिच थाहा भइहाल्यो।
त्यहाँ हेर्नु त त्यसको ओठ कालो भइसकेछ। म प्रायः जसो यसलाई म उपर
यो मासलालाई यसलाई गर्दा गर्दा आज सबुत फुस्क्यो क्या यो सालाको।
उयोमा देखिरहेको हुन्छु क्या अरूलाई पनि।
यो
पक तँलाई
यसो केहीमा छैन क्या दिमाग। आमा बाउसँग बोल्ने उयो तरिका हेर न त्यहाँ, यसो खोट डुल्नु भनौँ, यो त्यसै यो चोक जान्छ गएको गइ गर्छ त यो।
चोट खाना चाहिँ हुन्छ भने
अझै ठुलो कुरा गर्दैछस्
अझै ठुलो कुरा गर्दैछस्।
मासला उल्टै 10वटा जन्माउनु पर्ने रहेछ यो मुर्ती। यो मासला यो 70को हाँसो। यो बाबुआमा मात्रै राम्रो सही बाटोमा हिँडेर कहाँ हुँदो रहेछ हौ यो यस्ता यो यस्तो खालको यो यस्तो यो खालको छोराछोरीको त बाबुआमा त अलिक खुट्टा बटारिँदै बाटो बाटो रक्सी खाएर सुत्ने खालको हुनु पर्ने रहेछ यो मासालाई, यो चुतियाको यो
लास गाली खाइरहेछ।
लुगा दिइसकेर अहिले झट्टाएर झन्डै लाग्यो।
मासाला।
झन्डै लाग्यो। ल साथीहरू, हामीले स्टिल भिडियो चाहिँ बनाइरहेको छौँ होइन। हाम्रो फुच्चा चाहिँ यसलाई चाहिँ अघि हटाएर हानिसकेको छ सोड्डीले। स्टिल रियाक्सन हेर्नु बाँकी छ क्या।
भात बसाउने के गर्नु आमा? नबोल्ने अब, नबोल्ने आमा?
मासाला चुतिया जति मान्छे बनाउनु खोज्दा पनि त मासाला मरेर मरे छैन जिउँदै
साथीहरू गाली पनि बोल्दैछ सोड्डीले।
साला
मा बजाउने कि नबजाउने भन्छु,
त हरामी चुतिया
के नभन्नु
साला। जति नै मान्छे बनाउनु खोज्यो, जति नै मान्छे बनाउनु खोज्यो, आमा त 20-22 वर्षको उमेरमा पनि बाबाआमाको मर्मा नबुझ्ने त्यस्ता कहिले चाहिँ छोरा भएर जन्मेर मर्छ साला।
के ल्याङल्याङ गरेको
म ढिलो गएँ भने भात बसाउँदै गरेँ फर्किहाल्छ नि।
ल कहाँ हिँडेको आमा?
के चाहिँ हो अनि?
22 वर्षको उमेरसम्म पनि बाबुआमाको मर्मा नबुझ्ने कहिले चाहिँ छोरा भएर मर्छेस् मासाला।
अनि के चाहिँ गरेँ त हौ? अनि
नबोलाइ त मलाई रिस उठ्यो भने छाडा बोल्नु नलगा मासाला चुत्तियालाई म एक समातेर म
के चाहिँ गरेँ त अनि मैले चाहिँ
भाग्नुलाई रेडी हो बुझिस्, भाग्नुलाई रेडी हुनु फेरि।
के चाहिँ अनि
त्यहाँ पुन्यु छ नि, पुन्यु पुन्युले हाल्नु।
कहिले चाहिँ छोरा भएर मर्छेस् म?
के चाहिँ गरेँ अनि छोरा नहुनु चाहिँ
कहिले चाहिँ छोरा भएर मर्छेस्?
के गरेँ लु भन्नु त?
कहिले छोरा भएर मर्छेस् है साला?
के गर्यो यसले? चुर खायो?
छोराले चाहिँ खान्छ नि। के हुँदो रहेछ भनेको।
मलाई सताउनु जन्मेर मरेको त
अहिले त बाबाको झरेको भन्छु, अहिले
बाउ आमा पालेको बाबाआमालाई सुख दिनु जन्मेर मरेको होस् क्या त साला
बाबाको झरेको भन्छु।
हरामी। तेरो कोटको घुम्दैन
साथीहरू रिस चाहिँ लास्ट कडा छ कसम।
मरिस् होइन खाएर
सोझो सोझो भाउजू भन्नुहुन्छ नि, रिस उठ्यो भने त फेरि।
कहिले चाहिँ गु खाएँ, के चाहिँ गरेको अनि त्यो बेकारमा त जे पाइँदैन भनेको नै।
मुजीलाई कहिले मेरो चित्त बुझ्दो भएन है मासाला। अब त बाउभन्दा बुझ्ने जान्ने भयो होला मेरो छोरा भनेर खुसी भएको त खाएर पो मरेको रहेछस् होइन।
के चाहिँ गु खाएँ त्यो चाहिँ भन्नु न त,
मासाला
के चाहिँ गु खाएँ मैले?
मासालालाई म
जाँदैछ साथीहरू, कम्ती बिच्किँदैन नि फेरि हाम्रो छोटी बिच्क्यो भने थाहा छ।
म जे पाइँदै
कस्तो चुरोटमा हिँडेर मर्नु थालेको रहेछ साला चुतिया। थुक्का मर बरु गुखाएर
अहिले म चुत्ते हो। अहिले मान्छेले के के खाएर त भइरहेछ,
मुजीको अनुहार कहिले एकै तालमा म काटाकुट्टै बनाइदिन्छु त मासालाको म।
तर मान्छेले चाहिँ जे खाएर हिँड्दा पनि त भइरहेछ त। अनि म चाहिँ त्यो
साला के साह्रो मेरै कोखै नराम्रो हो मासाला मेरो साला
आम्मामामा
टेन्सन हुँदैन अनि।
तेरो त कोखै न तँलाई के को टेन्सन भयो? के को टेन्सन?
भयो भयो मार्छु
डर लाग्यो, जुत्ताले
झट्टारो पनि गुच्ची पो हानिन्छ त, गुच्ची पो छ त।
गुचीको झटारो खाइरहेको छ साथीहरू यसले। Let's
मार्छ अहिले त लुगा धुइरहेको बस्यो, अहिले झन् मार्छ।
ल साथीहरू, हाम्रो भाउजूको रिएक्सन देखिहाल्नु भयो होला होइन। डेन्जर कडा छ फेरि रिस उठ्यो भने चाहिँ
भाइ यो खै हुर्काएर छोराछोरी भनेर
अझै स्टाइल किङ गर्छ क्या।
यो त एक हप्ता गर्छ अहिले भनेर भनेर त एक हप्तै गर्छ फेरि अहिले ग्याङ ग्याङ त।
के अरे भनेन भने
साला यस्तो पनि छोराछोरी जन्मिन्छ मान्छेको।
भातै खाँदैन फेरि भनेर भने 3 दिन।
2-3 दिन।
बाबाआमाले कुबुझी
ल साथीहरू, सबैजनाले प्याराङ प्याराङ भन्दै हुनुहुन्छ भाउजूलाई होइन। आज चाहिँ खुच्चेर मैले गऱ्यौँ, स्टिल ग्याङ ग्याङ गर्दैछ है हाम्रो भाउजू चाहिँ।
धेरै पैसा छोडेको भए, खानु लाउनु नपुऱ्याइदिएको भए,
तर मैले त्यो चुरोट चाहिँ मैले किनेर ल्याएर यसको गोजीमा लगाइदिएको थिएँ क्या साथीहरू।
ठाउँमा नभइदिएको भए त लु
हो बाबुआमालाई असर पुग्छ क्या, त्यही भएर यस्तो नगर्नु होला।
भयो है भन्नु। छोराछोरीको दुःख गर्ने बाटो पनि हुन्छ एउटा, किन हुँदैन?
जहाँ रक्सी चुरोटबाट भर्सक परै बस्दिनु होला, म पनि त्यही भन्छु होइन।
बाबाआमा भनेर बाबाआमै मात्रै सही भन्ने पनि होइन, बाबाआमा पनि गलत
हाम्रो चाहिँ किनभने यहाँ कसैले पनि जाँड रक्सी चुरोटहरू खाँदैन त्यति, मतलब कसै कसैले खान्छ खानु त, तर मोस्टली चाहिँ खाँदैन जाँड रक्सी चुरोटहरू, बाबुआमाको अगाडि खाँदैन।
ठाउँमा
अब बाहिर खायो भने त थाहा भएन होइन।
किन यस्तो भएर मरेको हौ मेरो चाहिँ? बाबाआमा सही ठाउँमा हुँदा हुँदै छोराछोरी चाहिँ किन यस्तो गलत मेरो मात्रै?
अब मैले पनि झटारो खानु दिएको छैन अहिले फेरि।
साला यस्तो पनि हुन्छ कि त बाबाआमा पनि गलत हुनु पर्यो र छोराछोरीलाई पनि, छोराछोरी पनि त्यही खालको हुनु पर्यो, अनि पो बाबाआमाको पनि चित्त बुझ्छ त।
के के ज्ञान गरिरहेको छुट्टी भयो त नि, कसले लिएर राखिदिएको होला नि त नि,
बाबाआमाले अहिलेसम्म केही त्यस्तो गलत गरेको छैन भने त छोराछोरी पनि त्यही बाटो हिँड्नुपर्छ नि त।
गोजीमा लिएर राखिदिएको होला क्या कसैले?
बाबाआमाको मात्रै सही कुरा सबै हुन्छ भन्ने छैन, म पनि बुझ्छु। बाबाआमाले गलत गर्यो भने
तपाईँले पनि गाली खानुहुन्छ अहिले, तपाईँले पनि गाली खानुहुन्छ अहिले।
के अरे खाइदेऊ न नि।
बाबाआमाले गलत गर्दाखेरि सम्झाउने बेला कराउने बेला भएको उमेर हो। अब मासला मेरै मात्रै किन यस्तो छोराछोरी भएर मर्छौ?
म कराउँदिनँ।
मैले कुन जुनीमा चाहिँ पाप गरेको थिएँ भन? मैले कसको के खाएको थिएँ कि, कसको पाप गरेको थिएँ कि, कसलाई सताएको थिएँ कि र मेरो भागमा चाहिँ यस्तो छोराछोरी दिएर मरो यो भगवान्ले?
अलि वर आइज भाइ।
ए भगवान्ले जे पाए त्यो नदिने।
त मेरो छेउमा नआइज।
होइन ल
उमेरमा जन्माए हुर्काए, मेरा बाबाआमाको मर्म चाहिँ कहिल्यै
भल।
छ
नबुझ्ने होइन तिमीहरू।
ल साथीहरू, अब चाहिँ हाम्रो सुटीलाई भन्छु मैले चाहिँ राखिदिएको भनेर।
बाबाआमाले मात्रै छोराछोरीलाई यत्रो माया गरेर काहीँ हुँदो रहेछ त? तँलाई
गर्छु त हौ म पनि, अनि
छेउमा छेउमा जान,
मात्रै असल बिग्रिनु। अब हेर्दै गर तेरो,
गर्छु त हौ म पनि।
तँलाई म अब देखाइदिन्छु अब।
पक्रिने पक्रिने हात कहिले हान्नु खोज्यो भने, हान्नु खोज्यो भने पक्रिने।
अब सल्लाहले बिग्रिने हो
सल्लाहले बिग्रिने।
त, मासाला मात्रै बिग्रिने त, मासालाको मात्रै जिन्दगी।
तपाईँ बुझ्छ तल बिग्रिने, म माथि बिग्रिने।
अब सल्लाहले नबोलाइ त मसँग आज, म तेरो अनुहार हेर्नु मन लागेको छैन आज मलाई। त नबोलाइ त, मलाई यति चित्त दुख्छ कि यति रुनु मन लाग्छ कि साला, कि त मैले पनि हुनुपर्छ नि त अलिकति गल्ती गरेको। अलिकति छोराछोरी कुबाटोमा हिँड्यो, मै सही थिइनँ र मेरो छोराछोरी सही बाटोमा हिँडेन भन्ने मलाई पनि चित्त बुझ्छ नि त। तर म सही बाटोमा हिँडिराखेको छु भने यिनीहरू चाहिँ किन जहिले तहिले गलत बाटोमा हिँड्छ? छोरी त्यस्तै, छोरा त्यस्तै, साला।
हिरो छ त अनि
हिरो त
मलाई यति साह्रो यिनीहरूले पागल बनायो कि, यति साह्रो पागल बनायो कि, यति साह्रो पागल बनायो कि यिनीहरूले मलाई। त्यसै त बाबुआमालाई प्रेसर सुगर छ भनेर यसलाई थाहा छ। त मासु भने नि 10 वर्ष हाम्रो आयु पनि 5 वर्ष घटाइदिन्छ त सालीहरूले। अनि
5 वर्ष त तपाईँले भने
हेर्दा
मैले
हेर्दै गर न त सालीलाई म।
फिर्ता ल्याइदिनु त, फिर्ता ल्याइदिनु त आयो फिर्ता ल्याइदिनु 5 वर्षको आयो।
के अरे के 5 वर्ष आयो मैले ल्याइदिनु, मैले के गरेर?
म र मेरो कर्म,
तपाईँको गोजीबाट झरेको अनि मैले यहाँ गाली खानु परिरहेछ भनेको।
मेरो भाग्य देख्दाखेरि मलाई आफै
ओके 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 साथीहरू, thanks for ए के परे आजको ब्लग कस्तो के कस्तो लाग्यो। तर हाम्रो सुटीलाई चाहिँ हामीले सानो प्र्याङ्क गरिदिएको हो। अहिले मैले पनि भेट्नु भेट छैन।
उता रुनु आँट्नुभयो।
यता हेर्न सुटी, यता हेर्न यता। मैले लगाइदिएको यसको गोजीमा झोक्री छ जस्तो।
साला जिन्दगी
मैले लगाइदिएको सुटी। सबै साथीहरूले प्र्याङ्क हान्नु भाउजूलाई कस्तो रियाक्सन आउँछ भन्नुभएको थियो होइन। बेकार मैले झटारहरू खाइरहेछ।
झटारो अब यहाँ कति ग्याङ ग्याङ सुनेको छ यहाँ।
धन्य यसको टाउको फुटाएर कसम।
साला।
ल साथीहरू, हामी चाहिँ भाउजूलाई यो भिडियो मार्फतै हामी चाहिँ सरी भन्न चाहन्छौँ। हामी काका भतिजले सुटीलाई ल हल्का ल्याङ गरिदिएको बिहान बिहानै होइन। तपाईँहरूको रिक्वेस्ट अनुसार चाहिँ हामीले प्र्याङ्क गरेको, अब सक्सेस भयो भएन कमेन्ट गर्नु होला प्लिज।
मेरो छेउमा नआइज है।
प्र्याङ्क हानेको छुट्टी
हुन्छ त्यहाँ मैले मेरो छेउमा नआइज,
हो, मैले अहिले भर्खर लिएर लगाइदिएको थाहा भएन गोजीमा।
तपाईँ चाहिँ कस्तो झन् भन्छ अनि।
मेरो छेउमा नआइज है। मासाला मुलाङलाई भनेको मेरो जिन्दगी सबै सबै मुलाङको तिनजनाले गर्दाखेरि मेरो जिन्दगी खाइस् त मासाला।
मैले गोजीमा लगाइदिएको छुट्टी, अहिले साबुनले खान्छु होला मैले पनि।
त मुलाङ त
ए
छेउमा नआइज,
भएको
आमा यहाँ हेर्नु, आमा यहाँ हेर्नु न, आमा यहाँ हेर्नु न, आमा
पका पका त आमा पका।
मेरो खुसी भन्ने, मेरो खुसी, मेरो समय, मेरो जिन्दगी, मेरो उमेर सबै आएर मर्यौ।
यहाँ हेर्नु न।
मासाला मुलाङ मेरो छेउमा नआइज, त मेरो छेउमा आइज त, यहाँ
साथीहरू यस्तो यस्तो गर्नु चाहिँ नहुने थियो, तर के भने एउटा तपाईँहरूको रिक्वेस्ट थियो होइन, त्यही भएर हो। तर हामीलाई चाहिँ जानु मजाले ठोकियो, यसको हात ठोकियो।
यहाँ आइज त मेरो छेउमा।
अनि जा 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 जा
मुलाङलाई
जा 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 आमा प्यारङ हानेको हो न, भिडियो बनाइदिएको भन्।
ए अहिले हान्छ
हानी छ मात्रै।
आमा, अनि पोतो कस्तो देखिन्छ अनुहार नबिगार्न,
पोतो झन् चम्किन्छ।
पोतो टल्किँदो रहेछ।
पोतो टल्क्यो छुट्टै।
आइज त मेरो छेउमा त यो माछा र यो
आज बार बार भच्कायो साथीहरू।
त बिग्रेको त माछा
बिग्रेको छैन हौ, त्यो मैले लगाइदिएको छुट्टी।
तिमी कुरा नबनाऊ है त्यहाँ, अहिले तिमीलाई पनि दिन्छु नि अहिले म।
मा अहिले मा कसम मैले अहिले भिडियो देखाइदिन्छु तपाईँलाई। मैले लगाइदिएको क्या छुट्टी, मैले लगाइदिएको भर्खरै तपाईँहरू गफ गर्दा गर्दै।
बाबाले भनेको नि नगरौँ भनेर, कति ल्याङ हान्छ भनेर, फेरि अघि दोकान गएर आइहाल्नु भएछ।
साथीहरू यो चुर चाहिँ मैले गोजीबाट लिएर लगाइदिएको, तपाईँहरूलाई भिडियोमा अगाडि चाह छँदैछ होइन। अब भाउजूको रियाक्सन हेर्नुको लागि सरी सरी सुटी भाउजू आमुन टोले बाबाले टोले। छैन हौ त्यस्तो, मा यिनीहरूको म करङ भाँचिहाल्छु नि, मेरो अगाडि त्यसो गरेको त्यही के थाहा पायो अरे भने त तपाईँलाई हल्का भिडियो बनाइदिएको छुट्टी। आमुन टोले बाबा टोले।
खान्छ यसले।
खाँदैन हौ अहिले हेर्नु न भिडियो अगाडि। ल साथीहरू यो चाहिँ हाम्रो एउटा भिडियो मात्रै थियो। यहाँ मैले चेन्ज खुर्दा लिएको, त्यो पनि एकदम सस्तो खालको चुरोट लिएर मैले लगाएको थिएँ होइन, एकदम सस्तो खालको लिएर चुरोट लिएर मैले यसको गोजीमा लगाइदिएको थिएँ।
मैले कस्तो आइडिया बनाएर तल झार्दै थियो भात आमालाई।
यसले चाहिँ हिँड्दा हिँड्दै त्यहाँ हल्का आमासँग ल्याङ ल्याङ गर्दा गर्दा यसले झारे जस्तो गरेको थियो। 20 रुपियाँ लगेको थियो, 15 रुपियाँ चाहिँ यही छ, 5 रुपियाँ गोटाको लिएर यसको गोजीमा हालिदिएको थिएँ मैले। ओके साथीहरू के कस्तो लाग्यो आजको तपाईँहरूको रिक्वेस्टमा, यो चाहिँ सबै साथीहरूको रिक्वेस्टमा थियो होइन। तर हुन त अब हामीलाई अब यस्तो हुन्छ नि त, कति कति फ्यामिलीमा अब छोराछोरीले गर्दाखेरि होइन आमा बाउलाई तनाव हुन्छ, छोराछोरी अलिक कुलतमा लागे होइन, नराम्रो बाटोमा लाग्दा कुलतमा फस्दाखेरि कति तनाव हुन्छ, टेन्सन हुन्छ, त्यही रिएक्सन पनि हामीलाई हेर्नु थियो होइन, तपाईँहरूलाई पनि देखाउनु थियो। कृपया अब हुन त अब म एउटा भुकेकोले भनेकोले कति नै के नै हुन्छ र पनि सचेत चाहिँ गरौँ भन्छु आफ्नो बालबच्चालाई पनि र आमा बाउले पनि केयर गर्नुपर्छ। र हाम्रोमा यस्तो हाम्रो फुच्चेले फेरि त्यो चुरोटहरू यताउता खाने चाहिँ गर्दैन फेरि साथीहरू होइन, र साथीभाइसँगै हिँड्छ, तर त्यस्तो छैन। आजसम्म हामीले पनि देखिएको छैन, हामीले पनि खाइएको छैन, मेरो अगाडि पनि कसैले खाएको देखेको छुइनँ। त्यो हो साथीहरू आजको ब्लग के कस्तो लाग्यो, thanks for watching. अब योभन्दा उताको चाहिँ अहिले म तपाईँहरूलाई देखाइहाल्नेछु। प्र्याङ्क भन्नुहुन्छ सबैजनाले होइन, त्यही भएर प्र्याङ्क गरिदिएको साथीहरू।
हेलो हेलो शान्ताजी,
बब्बाल हो कति अब सोझी सोझी भाउजू कति सोझै हुनुहुन्छ भन्दा सोच्दा सोझै छ, तर रिस उठ्यो भने चाहिँ साथीहरू जो पनि होइन खुस्किन्छ, त्यही हो।
हेलो शान्ताजी,
भाउजू पनि आज दिमाग खराब हो।
हेलो शान्ताजी, अनि तपाईँ सन्चै हुनुहुन्छ? हाँस्दिनु न अब यहाँ प्र्याङ्कमा त हाई भन्नुपर्छ अन्तिममा हाँसेर।
ढुङ्गाहरू टाउको फुटाल्थ्यो ऊहरू
ओ हेलो, हाँस्न आँट्नु, हाँस्न आँट्नु त्यहाँ हाँस्दै हुन्छ,
हाँस्दैछ झुट त्यहाँनिर।
हाँस्दा चाहिँ पोतो देखाउनु न यता। ए शान्ताजी,
शान्ताजी हान्दैन भाइ, जिस्काएको
अनि हिजो भात खानुभयो?
त्यहाँ
ए शान्ताजी, क्या गाली खायो यार।
बिहान बिहान होइन। आज छेउमा जाउँ न होइन, जानु पनि डर लागिरहेछ। यत्रो हात छ फेरि तनाव छ।
हो त अनि।
छेउमा जानु पनि यत्रो हात छ।
हुटी हुटी ट्याउरा हुटी ट्याउरा के ट्याउ भनेको।
अहिले नहाँस है।
आमुनु टल्ले टल्ले बाबालाई
याङ याङ। अब त केही गर्नु हुँदैन।
उता जा, उता जा, म छु मलाई।
अब त केही गर्नु हुँदैन। ल साथीहरू, ओके साथीहरू, thanks for watching आजको भिडियो, आजको भ्लग। तपाईँहरूको रिक्वेस्टमा त्यो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। If you like this video, do comment, do like and do subscribe please. And thanks for watching. See you on next vlog. Bye bye guys.